त देशले कार्यकारी प्रधानमन्त्रीको रूपमा शुशिला कार्कीज्यूलाई पाएको छ। पूर्व प्रधान न्यायाधीश शुशिला कार्कीज्यू अब हाम्रो देशको पहिलो महिला प्रधानमन्त्री पनि बन्दै हुनुहुन्छ। यसको लागि उहाँलाई बधाई साथै शुभकामना पनि छ। जेनजीहरूले आफ्नो ज्यानको आहुति दिएर ल्याएको यो परिवर्तनले पक्कै पनि सार्थकता पाउँछ भन्नेमा हामी पूर्ण रूपमा विश्वास गर्न सक्छौँ र विश्वास पनि गर्नुपर्ने हुन्छ। अब दलहरूको पनि सहमति जुटेर शुशिला कार्कीज्यूलाई चाहिँ प्रधानमन्त्री बनाउँदै गर्दाखेरि, कार्यकारी प्रधानमन्त्री बनाउँदै गर्दाखेरि कुनै पनि आपत्ति नहुने, साथै संसद विघटन गर्नको लागि अन्तिम चरणमा पुगेर चाहिँ सहमति भए पश्चात अहिले शुशिला कार्कीज्यू चाहिँ राष्ट्रपति निवासमा शपथ ग्रहणको लागि जाँदै हुनुहुन्छ भन्ने खालका समाचारहरू आइरहेका छन्। जनताहरूले खोजेको व्यवस्था भन्दा नि अवस्था परिवर्तन हो। पक्कै पनि अब अवस्था परिवर्तन हुन्छ भन्ने कुरामा हामी विश्वास पनि गरौँ। यिनै पुराना भ्रष्ट नेता र यिनै पुराना नेताहरूको अनुहार संसदमा अब देख्न नपरोस् भन्ने खालको हाम्रो चाहना हो। साथै अब यी भ्रष्ट नेताहरूले गरेको भ्रष्टाचारका जति पनि अकबुत सम्पत्तिहरू छ ती राज्यकोषमा फिर्ता आयो भने जलेका भवनहरू पक्कै पनि छिटै निर्माण हुन सक्नेछन् भन्ने कुरामा हामी पूर्ण रूपमा विश्वस्त पनि छौँ। हेर्दै जाउँ केसम्म हुन्छ।